सम्पूर्णमा गङ्गा मगरको नमस्कार। म चाहिँ अहिले धादिङ जिल्लामा आइपुगिरहेको छु। गाडी नपाएर अहिले सर्टकट बाटो हिँडिरहेको छु। हजुर, म चाहिँ पोखरादेखि धादिङको यात्रा गरिरहेको छु। अहिले मामा घर जाने क्रममा छु पूजामा। अब बर्खाको बेला भएर अब भोलिको निम्तालु हो, पर्सि भोज हो, तर म आजै हिँडिरहेछु। गाडी नपाएर अहिले धादिङ बेसीबाट सर्टकट बाटो हिँडिरहेछु। कच्ची बाटो, वनको बाटो, साह्रै गाह्रो पो छ गो गाँठे। सुन्दर जिल्ला धादिङको दृश्य हेर्नुहोस्, हरियाली हरियाली, डाँडा काँडा वनहरू हेर्नुहोस्, सुन्दर दृश्य छ है साथीहरू। हाम्रो धादिङ जिल्ला यस्तो छ है। धादिङ जिल्ला यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो पो छ धादिङ जिल्ला त। कच्ची बाटो हिँडिरहेको छु म। यस्तो छ गङ्गा राणाको सङ्घर्ष है। यहाँहरूले चाहिँ गङ्गाबहादुर राणाको चाहिँ रिललाई सपोर्ट पनि गरिदिनु होला र मल्टिपल मिडिया नेपाल युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। गङ्गा मगरको तर्फबाट यहाँहरूले सर्च गर्दाखेरि गङ्गाबहादुर राणा मगर अनि डट, त्यसपछि टी स्मल टी, त्यसपछि 9Q चाहिँ यहाँले सर्च गर्नुहोला। त्यसपछि यहाँले मल्टिपल मिडिया नेपाल देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ गङ्गा मगरको प्रोफाइलमा चाहिँ हर्क साम्पाङ र गङ्गा मगरको फोटो छ, मेरो फोटो छ, यहाँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अहिले धादिङ बेसीको उकालो, ठाडो उकालो नउक्लिकन यता टोटोटै आएर सर्टकटको उकालो हिँड्दैछु म। यहाँहरूलाई दृश्य देखाइरहेको छु, हेर्नुहोस्। यस्तो छ धादिङ जिल्ला, यस्तो छ है साथीहरू। गङ्गा राणाको सङ्घर्षको कथा यस्तो छ। बाटोमा हिँडिरहेको छु म, यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर ठाउँ, हरियाली, अब वसन्त ऋतु सुरु भयो, चारैतिर हरियाली पालुवा पलाएको छ, चिलाउनेको पनि हरियो पात पलाइरहेको छ। सिनहरू यस्तो छ है साथीहरू, यस्तो छ धादिङ यसको दृश्य यस्तो छ। यो चाहिँ घर, एउटा व्यक्तिको घर हो, हेर्नुहोस् सुन्दर दृश्य यस्तो छ है साथीहरू। है मेरो गङ्गाबहादुर राणाको चाहिँ फेसबुक पेजलाई पनि फलो गरिदिनु होला यहाँहरू सम्पूर्णले। यस्तो छ गङ्गा राणाको सङ्घर्ष, डाँडा काँडा सिनहरू यस्तो छ। यात्रा गरिरहेको छु साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ दृश्यहरू है साथीहरू। धादिङ जिल्ला भनेको यही हो साथीहरू, सुन्दर नगरी धादिङ जिल्ला। यी चराहरू च्याउ च्याउ कराइरहेको छ। अहिले म यता खोलातिर आइपुगिरहेको छु। यस्तो छ, यस्तो छ है साथीहरू, गङ्गा राणाको सङ्घर्षको कथा। गङ्गा राणाको युट्युब च्यानललाई, मल्टिपल मिडिया नेपाललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। संसारभरि छरेर बस्नुभएको नेपालीहरूले, 3 करोड नेपालीहरूले गङ्गाबहादुर राणाको टिकटकलाई पनि फलो गरिदिनु होला, मल्टिपल मिडियालाई पनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म चाहिँ यसरी हिँडिरहेको छु, यात्रा गरिरहेको छु गाडी नपाएर। साथीहरू, यस्तो छ गङ्गा राणाको कथा विषयवस्तु यस्तो छ है। र यदि धादिङ जिल्लामा पनि जो कोही चाहिँ प्रतिभाशाली व्यक्तिहरू चाहिँ साहित्यमा अब्बल, गीत गाउन जान्ने, नाच्ने कला भएका, कला र गला भएका साहित्य प्रेमीहरू सम्पूर्ण व्यक्तिहरूलाई गङ्गाबहादुर राणाको मल्टिपल मिडिया नेपालमा स्वागत छ। यहाँहरूले म अहिले धादिङमा आउने क्रममा यहाँहरूले आफ्नो कला देखाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर रहेको छ 9823813551, 9823813551 मेरो सम्पर्क नम्बर रहेको छ। गङ्गाबहादुर राणाको चाहिँ सम्पर्क नम्बर रहेको साथी। म चाहिँ यसरी यात्रा गरिरहेको छु, यहाँले देख्न सक्नुहुन्छ कच्ची बाटोमा म हिँडिरहेको छु। यहाँहरूलाई धादिङ जिल्लाको सुन्दर दृश्यहरू देखाइरहेको छु। डाँडाकाँडाहरू, वन जङ्गलहरू यहाँले देख्न सक्नुहुन्छ है। साथीहरू, मेरो यात्रा जारी नै छ। जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। त्यसैले अहिले म यात्रा गर्दै बाटोमा हिँड्दैछु र आफ्नो मामली जाँदैछु खरी। साथीहरू, ल हेर्नु सुन्दर दृश्य। यो माथिको हो रामकोट, रामकोट देख्न सक्नुहुन्छ, यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, दृश्य यस्तो छ, दृश्य यस्तो छ साथीहरू है। ल हेर्नुहोस् सुन्दर दृश्य, धादिङ जिल्लाको सुन्दर दृश्य। माथि चाहिँ स्कुल छ अपाङ्गहरूको डाँडामा हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तो छ गङ्गा राणाको यात्रा। हस् त, धन्यवाद, नमस्कार।